माननीय सभामुखज्यू, हाम्रो देश र हाम्रो प्रदेशमा रहेको पूर्वपश्चिम लोकमार्ग लगायत दैनिक सयौं सवारी साधनहरू आवत जावत गर्ने र दैनिक हजारौं हजार नागरिकको आवत जावत गर्ने सडक मार्ग वरिपरि स्थापना भएका खोलिएका भोजनालय अथवा रेस्टुरेन्टहरूमा खानेकुराहरू खाँदाखेरि चाहिँ यात्रुहरूलाई बिरामी हुने वा कम्तीमा एक दिनभरि चाहिँ असाध्यै अप्ठ्यारो अनुभूति हुने समस्याहरू आइरहेको छ। र अब चाहिँ यसको मूल कारण भनेको चाहिँ वास्तवमा ती रेस्टुरेन्टहरूमा अखाद्य वस्तुहरूको चाहिँ बेचबिखन गर्नु नै प्रमुख समस्या रहेको छ। विशेष गरी अब यो अखाद्य खाने तेल, अखाद्य मसलाहरूको अत्यधिक प्रयोग र अखाद्य भइसकेको तरकारी लगायतको चाहिँ खानेकुराहरूको चाहिँ बेचबिखनले गर्दाखेरि यो समस्या भइरहेको देखिन्छ। वास्तवमा 2-4 हजार चाहिँ व्यवसायीहरूको चाहिँ अब फाइदाको लागि लाखौँ लाख नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्नु गम्भीर अपराध हो र यस बारेमा चाहिँ सरकार र स्थानीय प्रशासनले चाहिँ अब उचित अनुगमन गरेको र सम्बद्ध पक्षलाई कारवाही गरेको पाइँदैन। त्यसकारण म माननीय सभामुखज्यू मार्फत नेपाल सरकार, प्रदेश सरकार र सम्बद्ध निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि अब त्यस्ता रेस्टुरेन्टहरूको चाहिँ अब कम्तीमा महिनामा एक पटक चाहिँ अब गम्भीर अनुगमन होस् र गम्भीर अनुगमन गरेर त्यसरी चाहिँ अब अखाद्य वस्तुको बेचबिखन गर्ने, हजारौं लाखौं नागरिकको चाहिँ स्वास्थ्यमाथि खेलवाड गर्ने चाहिँ अब त्यस्ता भोजनालय व्यवसायीहरूलाई कडा कारवाही गरेर नागरिकको चाहिँ अब स्वास्थ्यको चाहिँ अब सुरक्षा सुनिश्चित गर्न माननीय सभामुखज्यू मार्फत नेपाल सरकार, प्रदेश सरकार र सम्बद्ध निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।